डीएनएमै अल्झियो निर्मला हत्या प्रकरणको अनुसन्धान। राष्ट्रिय विधि विज्ञान प्रयोगशालाका पूर्व प्रमुख डाक्टर जीवन रिजाल नेतृत्वको समिति र मानव अधिकार आयोगले निर्मला प्रकरणको अनुसन्धानमा डीएनएमा मात्र भर नपर्न सुझाएको छ। तर अनुसन्धान अधिकृतहरूले यसैलाई प्रकरण सुल्झाउने एकमात्र विकल्प मानिरहेका छन्। कञ्चनपुर स्थित भीमदत्त नगरपालिका 2 उल्टा खामकी 13 वर्षीय बालिका निर्मला पन्तको 10 साउन 2075मा बलात्कारपछि हत्या भएको थियो। घटनाको 25 दिनपछि प्रहरीले मुख्य आरोपीका रूपमा दिलीप सिंह विष्टलाई सार्वजनिक गरेको थियो। तर स्थानीयले उनी मानसिक रोगी भएको र उनी घटनामा संलग्न हुन नसक्ने बताउँदै आन्दोलन चर्काए। आन्दोलनकै क्रममा प्रहरीले चलाएको गोली लागेर एकजनाको मृत्यु पनि भएको थियो। तत्कालीन अनुसन्धान अधिकृतहरूले निर्मलाको भजाइनल स्वाबलाई डीएनए परीक्षणका लागि प्रहरीको केन्द्रीय विधि विज्ञान प्रयोगशाला पठाएका थिए। त्यसमा भेटिएको डीएनएसँग विष्टको डीएनए म्याच नभएपछि उनी 26 भदौ छुटेका थिए। अनुसन्धानमा खटिएका प्रहरीहरू नै बर्खास्ती र निलम्बनमा परे। गृह मन्त्रालयले तत्कालीन सहसचिव हरिप्रसाद मैनाली र प्रहरी प्रधान कार्यालयले प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी धीर बस्नेतको नेतृत्वमा बनाएको छुट्टा छुट्टै समितिको प्रतिवेदनका आधारमा कञ्चनपुर प्रहरीका तत्कालीन एसपी दिल्ली राज विष्ट र प्रहरी निरीक्षक जगदीश भट्ट बर्खास्त परेका थिए। अनुसन्धानका लागि काठमाडौँबाट गएका केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका डीएसपी अङ्गुर जीसी, कञ्चनपुरका तत्कालीन डीएसपी ज्ञानेन्द्र बहादुर सिटी, प्रहरी निरीक्षक एकेन्द्र खड्का, सैदय रामसिंह धामी र हरसिंह धामी र जवान चाँदनी साउद निलम्बनमा परेका छन्। यसैगरी अधिकृतहरूका अनुसार पहिलो पक्राउ परेका दिलीप सिंह विष्ट विरुद्ध प्रहरीसँगको भएको विगत भन्दा नयाँ प्रमाण भनेको निर्मलाकी आमा दुर्गादेवीले दिएको किटानी जाहेरी मात्र हो। तर हालसम्म घटनाको गुन्ती भने सुल्झिएन। प्रहरीका दर्जनौं अनुसन्धान टोलीले 115 जना शंकास्पदको डीएनए जाँच गरिसकेको छ, तर म्याच भएको छैन। तत्कालीन प्रहरी महानिरीक्षक आइजिपी सर्वेन्द्र खनालले कार्यकालको अन्तिममा एआइजी बस्नेत नेतृत्वको समितिले बनाएको प्रतिवेदनमाथि पुनरावलोकन गर्न अर्को समिति बनाएका थिए, किनकि उनी र उनको टिमलाई निर्मलाको बलात्कारपछि हत्यामा विष्टकै संलग्नता हुन सक्ने शङ्का बढेको थियो। तत्कालीन प्रहरी नायब महानिरीक्षक डीआइजी सुरज श्रेष्ठको नेतृत्वमा बनेको त्यो समितिको प्रतिवेदनले तत्कालीन सहसचिव मैनाली र एआइजी बस्न्याल नेतृत्वको समितिको दुवै प्रतिवेदनलाई बदनियतपूर्ण भन्यो। पुरानो प्रतिवेदनमाथि पुनरावलोकन गर्न बनेको समितिमा संलग्न प्रहरी अधिकृतहरूका अनुसार अनुसन्धानको सुरुवाती चरणमा गरेको केही कमी कमजोरीका कारण प्रहरीको भूमिकामाथि प्रश्न उठेको थियो। उनीहरूका अनुसार कञ्चनपुरवासीलाई विश्वासमा लिन नसक्नु पनि कमजोरी थियो, तर अनुसन्धान अधिकृतलाई नै आरोपित बनाउनु पर्ने खालको अवस्था थिएन। श्रेष्ठ नेतृत्वको समितिले बुझाएको प्रतिवेदनकै आधारमा प्रहरी अधिकृतहरूको निलम्बन फुकुवा भयो भने बर्खास्तीमा परेकाहरूलाई अदालतले जागिरमा फर्काएको छ। तर अझैसम्म प्रहरी घटनामा दोषीसम्म पुग्न सकेको छैन। यो 4 वर्षको अवधिमा केही अनुसन्धान अधिकृतहरूको आशंका फेरि दिलीप सिंह विष्टतिर सोझिएको छ। विगतमा दिएको भिडियो बयान, अन्य व्यक्तिहरूसँग विष्टले सुनाएका विवरण र थप व्यक्तिहरू पनि उनीबाट दुर्व्यवहारमा परेको उजुरी आएकाले विष्टमाथि थप शङ्का बढेको उनीहरूले बताउँछन्। तर अधिकृतहरूका अनुसार विष्ट विरुद्ध प्रहरीसँग भएको विगतभन्दा नयाँ प्रमाण भनेको निर्मलाकी आमा दुर्गादेवीले दिएको किटानी जाहेरी मात्र हो। अहिलेको अवस्थामा विष्ट नै दोषी हुन् भनेर कानुनी रूपमा स्थापित गराउन सक्ने आधार पनि छैन, एक अधिकृत भन्छन्। प्रहरी प्रावधान कार्यालयका एक उच्च अधिकृतका अनुसार यो प्रकरणबारे अनुसन्धानमा खटेका अधिकृतहरूको राय नै विभाजित छ। डीएसपी जीसीहरूसहित सुरुवाती चरणका केही अनुसन्धान अधिकृतहरूले दिलीप सिंह विष्ट नै दोषी भएको बताउने गरेका छन् भने पछिल्लो पटक खटिएका अधिकृतहरूले अरूमाथि नै शङ्का गरेका छन्। पछिल्लो पटक अनुसन्धानमा खटिएका अधिकृतहरूले यो प्रकरणमा अनुसन्धान गर्न बाँकी अझै केही पक्षहरू भएको बताएका छन्। उनीहरूको भनाइमा घटनास्थल नजिकै रहेको नेपाली सेनाको ब्युरोबाट त्यस दिन निस्किएको टोलीबारे पनि अनुसन्धान गर्न प्रहरीले पाएको छैन। त्यसबाहेक घटना भई लगत्तै आसपासबाट फरार भएका सबै व्यक्तिहरूमाथि पनि अनुसन्धान भइरहेको छैन। डीएनएमा यति धेरै अविश्वास गर्नुपर्ने अवस्था छ जस्तो लाग्दैन। यद्यपि विभिन्न पाटोलाई सूक्ष्म रूपमा विश्लेषण गरिरहेका छौँ, उत्तम सुवेदी प्रमुख डीआईसीआईबीको भनाई। प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेसँग अनुसन्धान अधिकृतहरूले प्रहरी प्रावधान कार्यालय नक्सालमा गरेको ब्रिफिङमा डीएनएलाई नजरअन्दाज गर्न नसकिने बताएका थिए। पन्तको शवबाट निकालिएको भजाइनल स्वाबको डीएनए र आमा दुर्गादेवीको डीएनए मिलेको भन्दै स्वाबमाथि प्रश्न गर्ने ठाउँ नभएको बताएको थियो। त्यसैले अहिले पनि प्रहरी अनुसन्धानलाई डीएनएमै केन्द्रित गरेको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका निर्देशक उत्तम राज सुवेदी आफू सुदूरपश्चिम प्रदेश नेतृत्वमा रहँदा मात्रै पनि कम्तीमा 5वटा घटनामा डीएनए म्याच भएको बताउँछन्। डीएनएमा त्यति धेरै अविश्वास गर्नुपर्ने अवस्था छ जस्तो लाग्दैन, यद्यपि विभिन्न पाटोलाई सूक्ष्म रूपमा विश्लेषण गरिरहेका छौँ, उनले अनलाइन खबरसँग भने। डीआईसी सिंह नेतृत्वको अनुसन्धान समिति स्रोतका अनुसार प्रहरी 3 जना शंकास्पद भारतीय नागरिकहरूको डीएनए जाँच गरेको छ। यसबाट निर्मला प्रकरणको अनुसन्धान पुनः डीएनएकै वरिपरि घुमिरहेको देखिएको सीआईबीका पूर्व निर्देशक हेमन्त मल्ल ठकुरी बताउँछन्। उनको बुझाइमा पछिल्ला अनुसन्धान अधिकृतहरूले फेला पारेका केही क्लुका कारण डीएनए प्रति अधिकृतहरूले आशा गरेका छन्। प्राविधिक रूपमा हेर्न सकिने कुनै काम बाँकी छन् जस्तो लाग्दैन। डीएनए सहित ह्युमन इन्टेलिजेन्सलाई नै जोड दिनुपर्छ, पीताम्बर अधिकारी पूर्व डीआईजीको भनाई। पूर्व प्रहरी नायब महानिरीक्षक डीआईजी पीताम्बर अधिकारी पनि अनुसन्धान अधिकृतको डीएनएलाई पूर्णता नजरअन्दाज गर्न सकिने स्थिति नरहेको बताउँछन्। यो घटनामा प्रहरी संगठनको ठूलो लगानी र मेहनत गरेको बताउँदै उनी भन्छन्, यसमा प्राविधिक रूपमा हेर्न सकिने पनि कुनै काम बाँकी छन् जस्तो लाग्दैन। डीएनए सहित ह्युमन इन्टेलिजेन्सलाई नै जोड दिनुपर्छ। अधिकृतहरूका अनुसार पछिल्लो समय डीएनए जाँच गरिएका 3 घटना स्थल नजिकै रहेका खेतमा काम गर्ने भारतीय नागरिकहरू हुन्। उनीहरू त्यहाँ भारतबाट खेती गर्न आएका घटना लगत्तै फरार भएका थिए। एक अधिकृत भन्छन्, तीमध्ये एकजनाले निर्मलालाई बुहारी बनाउँछु भन्ने गरेका थिए। ती व्यक्तिले निर्मला त्यहाँ तरकारी किन्न जाँदा समेत पैसा नलिने गरेको पाइएको छ। त्यसरी काम गर्ने 12 जना जति घटनापछि गायब छन्। भारतीय प्रहरीसँग समेत समन्वय गरेर उनीहरूको डीएनए जाँच्ने प्रयास गरिरहेका छौँ, ती अधिकृत भन्छन्। राष्ट्रिय विधि विज्ञान प्रयोगशालाका प्रमुख डाक्टर जीवन रिजालको नेतृत्वमा गठन भएको छानबिन समितिले भने निर्मला प्रकरणको अनुसन्धानका लागि डीएनएमा मात्र भर पर्नु नहुने बताएको थियो। रिजाल नेतृत्वको समितिको प्रतिवेदनमा अभियुक्तको वीर्य भने परीक्षण गरिएको नमुना वीर्य नै हो भन्न नसकिने अवस्था रहेको उल्लेख थियो। मानव अधिकार आयोगको प्रतिवेदनले पनि डीएनएको नमुना सङ्कलन र परीक्षणमा त्रुटि हुन सक्ने आशंकासहित ह्युमन इन्टेलिजेन्स र लगायत अन्य माध्यमबाट अनुसन्धान गर्न सरकारलाई सिफारिस गरेको थियो। दर्शकले यसै गरी फेरि पनि तपाईँहरूको माझमा नयाँ नयाँ रिपोर्टका साथ उपस्थित हुने बाचा गर्दै अहिलेलाई भरि म बिदा हुन चाहन्छु। हस्त नमस्ते।